नमस्ते, मेरो नाम सुपेन्द्र ताम्राकार, म तेलङ्गाना सर्जिकल सामुदायिक आँखा केन्द्र धादिङको प्रमुख। म चाहिँ आज थोरै वायु प्रदूषणको र आँखाको बारेमा केही भन्न गइरहेको छु। वायु प्रदूषण अहिलेको यो मौसममा चाहिँ तपाईँ हामीलाई पनि देखिरहेछौँ, थाहा पाइरहेछौँ, तपाईँहरूले पनि भोगिरहेछौँ होइन। यो धुलो धुवाले गर्दाखेरि अब चाहिँ झन् सुक्खा मौसमहरू आउँदै गर्नु थाल्यो। त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको अवस्थामा चाहिँ वनमा डढेलो लाग्ने अनि अब यो गाडीको धुवाले गर्दाखेरि, धुलो धुवाले गर्दाखेरि चाहिँ वायुमण्डलमा चाहिँ प्रदूषित भइरहेको अवस्थामा होइन। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ आँखामा पनि असर गर्ने हुन्छ र आँखामा चाहिँ अब मुख्यतया रूपमा चाहिँ यसले आँखा बाहेक अरू अङ्गमा जस्तै फोक्सोमा भयो होइन, अरू चाहिँ छालाहरूमा भयो, तिनीहरूमा पनि असर गर्ने हुन्छ। फोक्सोमा र आँखामा चाहिँ एकदम धेरै असर गर्छ। आँखाको भएको कुरा गर्दाखेरि चाहिँ आँखामा प्रायः जसो आँखा पाक्ने, चिलाउने, बिजाउने अनि आँखामा एलर्जी हुने समस्याहरू अलिक बढ्छ भने कसै कसैलाई चाहिँ यसकै कारणले गर्दाखेरि आँखाको चापहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ र भित्र पनि असर गर्न सक्छ। र कोही कोही बेलामा चाहिँ त्यो हावाहुरी चल्दाखेरि धुलो धुवाले गर्दा आँखामा चोटपटक लागेर आँखामा फोहोरहरू पस्ने, फोहोरका कणहरू अड्किने र आँखाको नानीमा घाउ हुने जस्तो संवेदनशील अङ्ग भएकोले गर्दाखेरि चाहिँ आँखामा घाउ हुने जस्तो कुराहरू पनि रहने गर्दछ। र यसबाट बच्नको लागि चाहिँ हामीले नियमित रूपमा आँखा जाँच गर्ने, आँखालाई सफा गर्ने, मुख धोइराख्ने, आँखामा अब धुलो परेको छ भने पानी छ्यापेर सफा गर्ने, नत्र भने आँखामा पानी छ्याप्नु हुँदैन, आँखालाई चाहिँ मजाले चिसो पानी सफा गर्ने। अनि त्यसपछि चाहिँ हामीले नियमित रूपमा चस्मा जाँच गरेर चस्मा लगाउने र आँखालाई चाहिँ शीतल हुने औषधिहरू प्रयोग गर्ने। आँखालाई चाहिँ प्रायः सुक्खा हुने भएकोले गर्दाखेरि आँखालाई शीतल पार्ने औषधिहरू प्रयोग गर्न सकिन्छ। र कसै कसैको आँखामा चाहिँ के गरी फोहोर परेर घाउ भएको छ अथवा आँखामा चाहिँ चोट लागेर चाहिँ नानीमा घाउ भएको छ भने तुरन्त आँखा अस्पताल गएर चाहिँ उपचार गरेर चाहिँ औषधिहरू प्रयोग गर्न सकिन्छ। र यसबाट बच्नको लागि चाहिँ हामीले चस्मा लगाउने, चस्मा प्रयोग गर्ने, मोटरसाइकलहरू हिँड्दाखेरि मोटरसाइकल भाइजर प्रयोग गर्ने होइन, सिसाहरू लगाउने गाडीमा हिँड्दाखेरि सकेसम्म चाहिँ बाहिरको फोहोरहरूबाट चाहिँ बच्ने। र हामीले चाहिँ सकेसम्म यो अहिलेको अवस्थामा चाहिँ फोक्सो पनि ध्यान दिनुपर्ने भएकोले चाहिँ आफ्नो अत्यावश्यक कामभन्दा बाहेक चाहिँ हामीले घरभन्दा बाहिर ननिस्क्यौँ र निस्किनै पऱ्यो भने पनि आफूलाई चाहिँ सुरक्षित रूपमा मास्क लगाउने, आँखामा चस्मा लगाउने गरेर चाहिँ निस्किनु होला। हस्, धन्यवाद।